हामीलाई चाहिँ हजुरहरूले चाहिँ न्याय गर्नु, कसैले पनि न्याय गर्नु पर्दैन है। त्यो काम चाहिँ उहाँको काम हो र त्यो काम चाहिँ उहाँले गर्नु पाउनुपर्छ, त्यो चाहिँ उहाँको अधिकार हो। किनभने त्यसले चाहिँ धेरै नारीहरूको घरलाई चाहिँ बचाउने काम गर्दछ।
टिकटकर रोबिन, रोबिना र गिभिनासँग जोडिएको विषय सामाजिक सञ्जालमा चर्चामा आइरहेका बेला रोबिनकी श्रीमतीले भिडियो मार्फत आफ्नो धारणा सार्वजनिक गरेकी छन्। भिडियोमा उनले आफ्नो श्रीमानको बारेमा कसैले बोलिदिनु नपर्ने भन्दै सबै कुरा परमेश्वरले ठिक गरिदिने बताएकी छन्। उनले कसैले पनि यो विषयमा न्याय गर्न आवश्यक नरहेको बताउँदै न्याय गर्न परमेश्वर नै भएको उल्लेख गरेकी छन्। उनले गिभिनाले सार्वजनिक गरेको भिडियोसँग आफू सहमत रहेको बताउँदै त्यसले धेरै घर परिवार बचाउने काम गर्ने बताइन्। गिभिनालाई आफ्नै बहिनी सरह मान्ने र सम्मान गर्ने बताउँदै उनले गिभिनाले कार्यक्रममा बोलेका केही कुराले भने आफ्नो मन दुखेको पनि बताइन्। रोबिनाको विषयमा भने उनले रोबिना पनि आफ्नै बहिनी जस्तै भएको बताएकी छन्। श्रीमानको मिल्ने साथी भएकै कारण आफूले रोबिनालाई पनि आफ्नै बहिनी सरह मानेको उनको भनाइ छ। उनले जीवनमा रहेका व्यक्तिहरूले व्यक्तिगत विषयलाई परिवारमा ल्याउँदा समस्या बढ्ने बताएकी हुन्। साथै यो विषयलाई ठूलो इस्यु नबनाइदिन सबैसँग आग्रह गरेकी छन्।
सबैजनालाई नमस्ते। म हजुरहरूको बिचमा अहिले चलिरहेको कन्ट्रोभर्सीको बारेमा चाहिँ बोल्नु बाध्य नै भएँ, जुनमा चाहिँ म आफै मेरो श्रीमान रुबेन र अनि बहिनी गिभिना र अनि बहिनी रुबिनाको बारेमा चाहिँ चलिरहेको छ। यसको बारेमा म के भन्न चाहन्छु भनेर भन्दाखेरि हामीलाई चाहिँ हजुरहरूले चाहिँ न्याय गर्नु, कसैले पनि न्याय गर्नु पर्दैन है। किनभने न्याय गर्ने परमेश्वर नै हुनुहुन्छ। जसले जे रोपनी गर्छ त्यसले त्यही नै कटनी गर्छ है। अनि यसको बारेमा चाहिँ भन्नुहुन्छ, मलाई त्यो लाइफसँग कुनै पनि सरोकार छैन है। किनभने लाइफ बस्नु चाहिँ उहाँको काम हो र त्यो काम चाहिँ उहाँको काम हो र त्यो काम चाहिँ उहाँले गर्नु पाउनुपर्छ, त्यो चाहिँ उहाँको अधिकार हो र उहाँले त्यो काम चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। र अर्को कुरा चाहिँ बहिनी गिभिनाले जुन भिडियो बनाइरहनु भयो त्यसमा चाहिँ म एकदमै धेरै सहमत छु, किनभने त्यसले चाहिँ धेरै नारीहरूको घरलाई चाहिँ बचाउने काम गर्दछ र उहाँलाई चाहिँ म एकदमै धेरै मान सम्मान इज्जत गर्छु। उहाँ चाहिँ मेरो आफ्नै बहिनी नै हुनुहुन्छ। र अर्को मलाई मन अलिकति दुखेको र मलाई अलिकति मनमा अनि नरमाइलो लागेको कुरा चाहिँ बहिनी गिभिनाले जब गेस्टमा चाहिँ जुन जुन कुराहरू बोल्नुभयो त्यो कुराले गर्दाखेरि मलाई अलिकति नरमाइलो लागेको छ भनेदेखिलाई चाहिँ बहिनी रुबिनाको बारेमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँ पनि मेरो बहिनी जस्तै हुनुहुन्छ, मेरो हस्बेन्डको बेस्ट फ्रेन्ड हुनुहुन्छ। र केटाको केटी केटीको साथी हुँदैन भन्ने होइन, हुन्छ, साथी हुन्छ। र अनि साथी भएको कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई आफ्नो बहिनी जस्तो चाहिँ मानेको छु र मान्छु पनि। र म यति मात्र भन्न चाहन्छु कि अनि जतिजना लाइभमा बस्ने व्यक्तिहरू हुनुहुन्छ, इभन मेरो हस्बेन्ड पनि, लाइभको कुरालाई लाइभमा नै इन गर्नुहोस्, पर्सनल लाइफमा नल्याउनुहोस्। यो नै सबैभन्दा बेस्ट कुरा हो। जब हामीले चाहिँ यो कुराहरूलाई चाहिँ लाइफको कुराहरूलाई पर्सनल लाइफमा ल्याउँछौँ त्यहाँदेखिबाट चाहिँ प्रब्लम हुन सुरु हुन जान्छ र त्यहाँदेखि चाहिँ फ्यामिलीमा प्रब्लम बन्छ। र मेरो यो आग्रह छ कि यो कुरा चाहिँ धेरै ठुलो कुरा होइन, यसलाई चाहिँ ठुलो इस्यु नबनाइदिनु होला। र मेरो यो आग्रह छ कि हजुरहरूले यो कुरा बुझ्नुभएको छ सबै भ्युवरहरूले। र मेरो हस्बेन्ड एकदमै बेस्ट हुनुहुन्छ, मेरो बहिनी गिभिना र रुबिना पनि बेस्ट हुनुहुन्छ। र म तिनैजनालाई एकदमै धेरै मान सम्मान इज्जत दिन्छु भनेदेखिलाई चाहिँ म फेरि पनि भन्छु, मेरो श्रीमान यो वर्ल्डकै बेस्ट श्रीमान हुनुहुन्छ। र हजुरहरू सबैजनाले यो कुरालाई चाहिँ बुझ्नुभयो र बुझ्नुभएको छ र ठुलो इस्यु चाहिँ बनाउनु हुने छैन, म यो चाहिँ आशा राख्दछु अनि सबैजनालाई यही आग्रह गर्दछु। हस्त, धन्यवाद।
अन्त्यमा उनले रोबिन, गिभिना र रोबिना तिनैजनालाई आफूले माया, सम्मान र इज्जत गर्ने बताउँदै मेरो श्रीमान वर्ल्डकै बेस्ट श्रीमान हुनुहुन्छ उनले भनिन्। भिडियो सार्वजनिक भएपछि दर्शकहरूले पनि विभिन्न प्रतिक्रिया दिएका छन्। केही दर्शकहरूले त्यही भएर बुढाबुढी बीचको झगडामा बोल्नु हुँदैन, मिलाउन खोज्ने नै फाल्तु हुन्छ भन्दै प्रतिक्रिया दिए।
त्यस्तै कोहीले जबरजस्ती भन्न लगायो भन्ने अनुमान गर्नेहरूलाई लक्षित गर्दै एक दर्शकले भिडियोमा उनको आँखा हेरेरै वास्तविक कुरा बुझ्न सकिने आशय व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा भने उनको भिडियोको भाव र अभिव्यक्तिलाई लिएर दर्शकहरूबीच फरक फरक प्रतिक्रिया देखिएको छ।